हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। सो फाइनली गाइस म बागलुङको लागि निस्किसकेको छु। सो हेमदाहरू उताबाट आउँदै हुनुहुन्छ, हाम्रो सुमन भाइ चाहिँ मलाई लिन यहाँ अगाडि पप्पु दाईकोसम्म आउँदैछ। सो म बिस्तारै घरबाट निस्केँ गाइस। के कस्तो हुन्छ आज बागलुङको यात्रा, भिडियोमा जोडिराख्नु होला, हेरेर सपोर्ट गरिराख्नु भएको छ, लाइक सेयर कमेन्ट्स गर्नु पनि नभुल्नु होला भन्दै see you on way guys. हामी हरिचोक आइपुग्यौँ। सो हेल्प गर्ने होला सुमनलाई। Very good morning Suman.
Morning दाइ।
एकदमै ल फाइनली हामी सुमन। हजुर नमस्कार हजुर।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time.
हाम्रो दाई नमस्कार। ल हामी जर्नीमा थियौँ के अरे दाई, त्यही भएर खासै रोकटोक भएन। लुम्लेमा यो खाजा स्पेसल दाई लास्ट टाइम ट्राई गर्नुभयो यहाँ?
यहाँ रोटो सेलरोटी र तरकारी खानु पऱ्यो भने तातो तातो बन्दैछ उता।
आहा, अर्ग्यानिक पात। ए ल हामी स्पेसली यहाँ खाजा
ठिकै हुन्छ कि यहाँको खाजा खानु पर्दैन, भात नै खानु पर्दैन।
हेभी
दाइ, यहाँको भातमा
एकैचोटि वहीँ गएर खाने
हो।
काँडेको गेट यहीँ रहेछ।
काँडेको के अरे हो अनुसन्धान केन्द्र।
अहिले पनि चर्को नै रहेछ।
दामी रहेछ यो खाजा स्टेसन चाहिँ हो।
चर्को ठाउँ हो नि यो त। पुरानै भात छ क्या अझ।
तेरिका।
आज रोटी नरहेछ नि त आज। पुरी तरकारी छ, पुरी पनि अलिअलि त खानु पर्छ।
एउटा जुत्ता मागेर खाम्ला नि त दाइ, एउटा दुइटा मागेर खाम्ला नि त दाइ।
यो चाहिँ खाजा खाने स्पेसल लोकेसन चाहिँ हो। सो यहाँ
आज रोटो नरहेछ,
हो सेलरोटी आज बनाउनु नपाउनु रहेछ हजुर।
म त पुरी तरकारी।
Last time. निर्वाणा, हाम्रो आज डेस्टिनेसन चाहिँ कहाँ छ?
बेनी।
बेनी छ है। स्पेसली
स्पेसली भनौँ न।
स्पेसली भन्नु पऱ्यो होइन। अनि कस्तो हुन्छ नि रोटी पाउँछ भनेर त फेरि
मै के थाहा यहाँ के पाउँछ भनेर त्यो के होला नि।
आज नबने रहेछ।
कहिलेकाहीँ त्यस्तो हुन्छ नि होइन त, त्यही भएर।
अब इन्डियनहरूले आएर भइहाल्छ।
तर के अरे, तर हामी चाहिँ एकदमै यात्रामा छौँ, बिच बिचमा हामी चाहिँ देखिरहेको छौँ होइन सर।
नबस्ने।
हजुर।
सो
चिसो चिसो है जाडोकै
यहाँ त अलि लुम्ले
के
निधार
त होइन।
अरे
चिसो हान्ने टाउको कस्तो बनाएको।
चिया खान्छ कि दुध खान्छ?
अनि त्यस्तो हेलमेट लगाएर
दुध चिया खाने
दुध खान्न?
टोपीले दुखाउँछ कि दाइ?
होइन, चिसोले कि निधारमा हानेर के।
त्यही त होइन, त्यो टोपी छ नि,
मैले पनि हुट लगाएको नि।
अनि बुवाले त अब यो तल गर्ने हो।
त्यो टोपीको त्यो बेलले पनि दुखाउँछ कि टाउको।
होइन, यस्तो सिसा छोप्नुपर्छ है खास बाइकमा।
के अरे पुरी कतिवटा खान्छ?
खाने नपर्ने, म त खान्न।
तिमी खान्छ?
एउटा खाने है, एउटा सेयर गर्नु पर्ला।
तिमी पुरी खान्छौ?
अहिले एउटा खाइदिनु।
My friend, हामीहरू खाजा खाएर बिस्तारै हिँड्छौँ, के कस्तो हुन्छ फेरि जर्नीमा। प्याजको अर्ग्यानिक, यहाँ त अझ स्टिल अर्ग्यानिक पाउँदो रहेछ कि।
अनि यो त पक्का
हो नि, पोखरातिर त प्याज दिन भुले यार त यार,
स्कुलमा पढेका मजा आउँछ
होइन सुन किन
धन्दाले पक्का ओल्ड एज के अरे
इन्डियामा झगडा गर्नुपर्ने क्या प्याज माग्दामा क्या।
है, म चाहिँ लास्ट टाइम गएको रे हो।
त्यहाँ त खान्न नि त इन्डियनहरू।
खान्छ नि काँदा डेन्जर खान्छ तिनीहरूले भाषा खान्छ है।
खान्छ खान्छ, तर थोरै दिन्छ क्या, माग्यो थोरै दिन्छ क्या, थोरै दिन्छ क्या।
काँदा दिएछौ काँदा भन्छ, प्याजलाई काँदा भन्छ कि।
त्यो यो यहाँ आएर भात पकाएर खानेहरू हुन्छ नि, तिनीहरूले त लसुन प्याज पनि खान्न कि दाइ।
My friend,
त्यो त अनि पक्का सनातनीहरू हो त अनि धार्मिक टुरिज्म।
पक्का अर्ग्यानिक, स्टिल यहाँ चाहिँ अर्ग्यानिक खाजा नै बाँकी छ हजुर।
तर त्यति धार्मिक टुरिज्म भन्यो भने फोहोरीहरू साला जहाँ पाए त्यहीँ फालिदिने, जहाँ पाए त्यहीँ हगिदिने मुतिदिने।
अब यो खाजा खाएर हामी सिधै डेस्टिनेसनमा पुग्छौँ। बिच बिचमा के भयो भने हामी भेटिहाल्छौँ यहाँ।
व्यवस्थापन छैन नि नेपालमा।
ल, हामीहरू खाजा खाएर अब यहाँबाट मुभ पनि हुन्छौँ। सो यो लुम्लेको हाइवेमा चाहिँ अलिकति खाजाहरू उता बागलुङबाट, मुक्तिनाथबाट होइन आएर चाहिँ खाजा खाने एउटा स्पट चाहिँ हो। सो यहाँ अर्ग्यानिक खाजा होइन, गाउँले प्रकारको खाजाहरू चाहिँ हामीले यहाँ मजाले भेटिरहेका हुन्छौँ। सो स्कुले याद आयो, स्कुले खाजा पाइन्छ भने चाहिँ तपाईँहरूलाई पनि थाहा होला। अझ पनि यहाँ चाहिँ अलिअलि बचेको छ त्यो खासै बजारीय त्यो टेस्ट भन्दा पनि अलिकति गाउँले टेस्ट चाहिँ यहाँ हामीले पाउँछौँ। सो अब हामी लुम्लेबाट सिधै अब कहाँ कहाँ बिचमा केही एक्टिभिटिजहरू भयो भने चाहिँ पक्कै हामी भेट्छौँ। So see you around guys.
हामीहरू एकैछिन तेल अलिकति रिफिल गर्नु पऱ्यो भनेर तेल स्टेसनमा चाहिँ छ, ओइल स्टेसनमा हामीले एकैछिन मान्छेहरू जानुभएको छ। एकछिन यो रेस्टरुम पनि हो, रेस्टरुम बस्नलाई। यताको भ्यू फेरि यस्तो कडा छ है, दामी देख्छ अरे यहाँबाट भ्यू। हामीहरू चाहिँ एकैछिन तेल हालेर अनि यहाँबाट चाहिँ बेनीको वेमा छौँ। सो बेनीबाट त्यो सिंह तातो पानी भन्नेमा हो खास हाम्रो बेनी चाहिँ। सो हामी एकैछिन रिफिल गरेर ओइल अनि
यिनीहरूको होइन, हाम्रो बाइकको लम्बो छ।
बसेर भाषण दिनु भएको नि। हामीहरू सिंह तातो पानीको लागि। सो अब हामी यहाँबाट बाइक लिन्छौँ। बाइक लिएपछि चाहिँ
आज यहाँ गर्ने यहाँ त्यही त्यही।
We are here at road. Coffee time मा अब हामी चाहिँ दाइ यहाँ म्यानेज गर्दै हुनुहुन्छ कफी।
हो, यहाँ गर्ने
सुमन यो एकछिन आराम, कफी टाइम भयो हाम्रो सुमन होइन। हाइवेमा यो कफी टाइम होइन दाइ, यो त एकदमै उस भयो नि दाइ।
हो। अनि
यसलाई के भनिन्छ होला यो मोमेन्टलाई चाहिँ कसरी हामीले?
नियम विपरीत नि सरकारले होइन, बाटोमा पकाएर खान पाउन भन्छ कि हामी अब खाइदियो।
तर हामी धोती होइन, हामी नेपाली हो।
होइन, पार्टीको वाहन त पाइयो नि।
धोतीभन्दा पनि गए गुज्रेको मान्छे हामी रे क्या।
यो
यस।
धोतीले हामीसित सबक सिकोस् अरे क्या। ज्यान दुखेको सब सुत्दै जान्छ बा पानीमा डुबेपछि। त्यो ढाडको त्यहाँ एक्सर्साइज गर पानीमा,
ए आज
दाइको भन्दा मेरो दुख्छ क्या अहिले जस्तो।
ए मेरो नि खतरा गएको छ।
ज्यान दुखेको क्या
कफी सेट प्रिपरेसन हुँदैछ।
सब दुखेको एक बातमै गायब हुन्छ कि त्यहाँकोले चाहिँ। मलाई त्यो भएर हरिप लाग्यो। बिहानै आयो भने जहिले नै आउँछु कि म त।
यहाँ
म त यो ठाउँ त पहिलोचोटि हो।
हो ए
उतातिर चाहिँ त्यहाँ त इलेक्ट्रिक हिटर जस्तो पहिला पहिला तातै हुन्थ्यो है।
त्यो माथिकोमा त इलेक्ट्रिक राखेको छ कि,
उता यहाँको चाहिँ 50 डिग्री हो।
है
ठ्याक्कै।
इलेक्ट्रिक त राम्रो हुन्न यार, नेचुरल
50 डिग्री भनेको त तातै हो नि होइन?
त्यही हो।
तातै।
50 डिग्री ठिकै हो। दुबईमा आउँथ्यो 50 डिग्री।
देश फाट्न सक्छ।
अनि तर गुम्बाको ठाउँमा त अलि हिटै हुन्छ नि दाइ, अथवा चाहिँ एउटा
यो थाहा त उतै राखेको
ओहो, त्यो दुबईको त्यो गर्मीको बेलाको बाफ त यार है, सुरुमा झ्यापझुप के भन्छ अरे उस गरिहाल्ने हो।
यहाँ चाहिँ म त कहिल्यै पनि चिसो पानी गरेर नुहाएन कि, पुरै तातोले नुहाउने हो दुबईमा नि। दुनियाँको बालसाल उठ्ने, मेरो त केही पनि नहुने फेरि। त्यो तातो चिसो तातो चिसो गरेर गएको हो कि तिनीहरूको।
म त चिसो पानीले नुहाउँछु, तातोले नुहाउँदैन।
तातोले दामी लाग्छ।
पानी चाहिँ मजाले चाहिँ
सानो खालको स्केल हुनुपर्ने हो कि ठुलो भयो,
हो त नि, मेरो यो स्केल चाहिँ ठुलो भयो कि,
ल पानी हट स्केल यो दाइ होइन।
यो स्केल चाहिँ मेरो चाहिँ ठुलो भयो, सानो खालको पोर्टेबल किन्नु पर्यो।
दामी खालको रहेछ क्या फेरि, सुनै जोग्ने खालको रहेछ।
सुन जोख्ने कि माल जोख्ने होइन,
र्याक हामी दुईजना भाइ नि गयो, अमलको अर्को चाहिँ हाम्रो माथिको कि दुईजना सँगै
कमलको अरे सागर
एउटै सागर पनि यहीँ थियो होइन,
जोत्ने काम चाहिँ हुँदैछ यहाँ।
तिनजना गयो।
हावाले अलिअलि फ्लक्चुएट गर्यो त के भन्नु।
यो लचक लचक हुँदो रहेछ कि यहाँ
विलेज चाहिँ मार्चमा आउँछ।
बस्दाखेरि लचक लचक भएर
गर्नुपर्छ।
वाइन चाहिँ गर्दै हुनुहुन्छ।
भोलि 100 पिस बनाउने इन्डिया लाने हो भने 300
के अरे 25 बनाउनु कि कति हो?
त्यसले लिएर जान्छ अरे। त्यो त अब अहिले उसको के भन्छ अरे एटिएफको नवीन दाइले भन्छ अब त्यसले त यहाँ
बन्न खान्छ
भाइहरूले पनि
अलिकति धेरै भयो कि।
हजुर, पछि हाल्ने कि मुठी बनाएर।
नि हेर्नु चाहिने
यस गाइस, दाइले यहाँ उसो गर्दै हुनुहुन्छ।
रुममा खाने बस्नु त चाहिने
गाडीहरू काम हुँदैछ।
भात खाने ठाउँमा
बैंक भएर चाहिँ मेसिन यो पनि
भात
आहा ल कडा छ ल। यो रहेछ कि पोर्टेबल, यो त फिल्टरै नचाहिने होइन त, कति लामो ड्युरेसनसम्म चल्छ दाइ यो?
यो त केयरमा भर पर्ने कुरो भयो क्या,
हो दाइ, तर केही अड्किने त्यस्तो केही पनि त केही छैन, राम्रोसँग छ होइन दाइ?
त्यस्तो केही छैन।
पानीले फ्लो हुन्छ
त्यही कुरो उठाएर
यो चाहिँ।
यो चाहिँ बाहिरबाट ल्याएको राम्रै छ भनौँ न अहिलेसम्म, तर
रिटर्न
हो त,
पेपरमा पनि ठिकै हुन्छ। पेपरमा चाहिँ अब बोकेर हिँड्नु नसकिने सामानहरू पोर्टेबल सानसानो चिजहरू लिएर
हो दाइ। हाम्रो चाहिँ यस्तो ब्रेक टाइममा चाहिँ है गाइस यस्तो छ है। दाइ फेरि अब यसमा अलिकति प्रोफेसनल पनि हुनुहुन्छ। सो त्यहाँ हामी पहिलो कतिमा लिन्छौँ दाइ? पहिलो ब्रेक कतिमा लिन्छौँ?
यो मैले अहिले 40 ग्राम पानी हालेको छु।
हजुर
घाममा त हुन्न नै।
यो हेर न, कार्बनहरू फालिरहेको छ कि बबलहरू फुल्लेछ, त्यो हुनुपर्छ।
हजुर दाइ, हजुर हो दाइ, यस।
के अरे 25 इन्टु
ल
25 इन्टु 15 375 हाल्नु न।
कहाँ कुन कफी हो यहाँ?
यो त
कुन कफी हो यहाँ?
अहिले लास्ट टाइम भन्नु
पहिला खाएर
उसले डेफिनेसन दिन्छ अहिले एकछिन।
नेपाली हो त्यो, उसले ल्याएको आएको। यो चाहिँ खुल्लेछ त।
यो फुलिनै पर्छ खास।
यो यसको प्रोसेस चाहिँ राम्रै गरेको त्यसले होइन।
ल कस्तो छ गाइस? चियर्स।
आज एक हप्ता भयो क्या यो।
ल
एक हप्ता भएर टक्क होइन। ल कफी
ड्रिङ्क छ कि छैन?
ए अस्तिकै हो,
चियर्स गाइस, हामीहरू कफी ब्रेकमा छौँ।
ड्रिङ्क छ। त्यो भाइकोमा लगेर भोट है।
ल my friend, हाम्रो कफी ब्रेक टाइम चाहिँ यहाँबाट सकियो। सो अब we are try to ahead है गाइस। आशिकले नि फोन गर्दै आशिक भाइ त्यहाँ बसिरहेको चाहिँ छ। सो हेरौँ अब फर्दर के हुन्छ हामी अनि अब हाम्रो डेस्टिनेसन चाहिँ यता पिसफुल पुरानो पुरानो होइन, पक्का त्यो के अरे किताबमा देखिने घरहरू। गाइस, हामीहरू सिँगा रातिकानी आएका छौँ। सो आइरहेछ। So finally guys, we are at venue guys. So कार्यक्रमको भेन्यूमा आइपुग्यौँ। सो मैले बिस्तारै लिएर आएँ राइट। दाइ पनि त्यस सजिलो आयो होइन दाइ, खासै त्यस्तो।
सजिलो आइयो।
ल ल आशिक त अस्ति आइपुगिस्, अस्ति फ्राइडेमै आइपुगिस् होइन?
हजुर, म त
ल
त्यसो हेर्नु भाइ यार,
त्यही भन्दै हामीलाई होइन ल।
यही छ त, यसो हेर्नु नि त, कहाँ चित्त बुझ्छ भाइहरूलाई त्यो गर्छु
अब उता भ्यूवाला होइन।
हो ल बिस्तारै आइयो नि त हामीहरू त।
भाइ। राम्रोसँग आउनु भला गर्दै है।
ल my friend, अब यस्तै छ तपाईँहरूको अब यो बागलुङको यात्रा के कस्तो भइरहेको छ त्यो चाहिँ अब तपाईँहरूले यो भिडियोमा हेरेर आज सानो जर्नी चाहिँ हेर्नुहुन्छ। सो भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, भिडियोबाट धन्यवाद भन्न चाहन्छु। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। के कस्तो गतिविधि हुन्छ यहाँको पक्कै यहाँहरूलाई म भिडियोमा देखाउने नै छु गाइस। सो स्टे ट्युन भन्दै लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला भन्दै see you tomorrow next day next भिडियोको साथमा। Till then good bye, Jay Nepal.